म ठ्याक्कै जुन यहाँनिर धान दाइरहेका छन् त्यो ठाउँमा छु। हेर्न सक्नुहुन्छ यो मिसिनले धान दाइरहेको छ, छिटो छरितो। अब यो पहिला हातले खुरिन्थ्यो, हातले बनाइन्थ्यो भने अहिले चाहिँ मिसिनले टक्क लगाएर हेर्न सक्नुहुन्छ। यतातिर मान्छेहरूले हालिरहेका छन्। यतादेखि मान्छेहरूले कोहीले माथि पुर्याउने कसैले हाल्ने गरेको देखिन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यसरी राख्यो, त्यसपछि लिएर यतातिर सर यतातिर फालेको छ। क्या मजा छ। पहिले हातले हान्ने थुर्ने अनि त्यसपछि गोरुले टाउने त्यस्तो हुन्थ्यो, अहिले भने एकदमै छिटो छरितो छ। हेर्न सक्नुहुन्छ। अब मानव रोपी अब खुसी किसानी खुसी हुने भनेको दिन आज हो, हेर्न सक्नुहुन्छ। मानव रोपी मोरी उब्जाउने दिन भनेको आज हो। मजाले काम गरिरहनु भएको छ। यत्रो धान हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ। तपाईँले दाउन लाग्नु भएको छ? हो। यो तपाईँहरूले पहिले हातले ठुर्ने गोरुले नचाउने गर्नुहुन्थ्यो, अहिले यो मेसिन आउँदा तपाईँले कस्तो लागिरहेको छ?
एकदम राम्रो, एकदम राम्रो सुविधा।
राम्रो होइन? छिटो पनि छरितो पनि। यो मेसिनले घन्टामा चाहिँ कति ल्याउँदो रहेछ? यो मेसिनले घन्टामा चाहिँ कति ल्याउँदो रहेछ?
3000।
3000 घन्टाको। ओहो, ठिकै होइन? मिनट अब 2 दिन लाग्ने काम एकै दिनमा हुने भयो नि त होइन? सर मजाले काम चलिरहेको ठिकै छ होइन? ए सर यस्तै फालेर होइन, पराललाई पनि यस्तो राम्रोसँग व्यवस्थित तरिकाले नराख्नु पर्ने, ट्याक्क यहाँनिर थुपारेको छ। नि यसरी फालिदिएको छ। यहाँनिर चाहिँ यो वाचम्यान कसरी अब बिग्रेको छ कि छैन हेर्ने वाचम्यान यहाँनिर पुरा व्यवस्थित छ। गोरुले दाउदा मान्छेले पिट्दा पनि पिँदै हुन्थ्यो, तर यहाँ हावाले चाहिँ यहाँनिर ल्याएको रहेछ। हेर्नु त यो, ओहो नि यस्तो हालत हुन्छ। हेर्नु त, अब धान खान सिस्ती सजिलै छैन कि केही पनि सजिलो छैन। हेर्न सक्नुहुन्छ यसो मान्छेहरू परालले ढाकिएका छन्, यतातिर झ्याम झ्याम हालेका छन् होइन। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो अब परालले ढाकिएको छ, के गर्ने अब पेटले अब यस्तो भयो उस्तो भयो भन्दैन। ओहो,